समाजकाे अावाज.com।
यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
उपस्थित जति पनि आज लब्ध प्रतिष्ठित व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, उहाँको नाम पनि म उल्लेख गर्न चाहन्छु। यो विषयमा यसको अलिकति राजनीतिक पाटो, त्योमा अलिकति मलाई प्रकाश पार्ने भन्ने मेरो विषय छ। जर्मनी र इटालीको एकीकरणपछि विश्वको राजनीतिक परिदृश्य बदलिन थाल्यो। सैनिक गुटहरूमा पनि परिवर्तन आउन थाल्यो। खास गरी जर्मनीले आफ्नो पोजिसनको कुरा गर्यो। Germany must have the place under sun भन्ने नारा नै आयो। यो जर्मनको एकीकरणकर्ता जो मुख्य व्यक्ति बिस्मार्क थिए, उनको पालासम्म उनले परिकल्पना गरेको जर्मनीलाई सञ्चालन गर्ने ट्याक्टिस बिस्मार्कसँग थियो। तर उत्तरार्धमा आएर विलियम सेकेन्ड राजा भइसकेपछि बिस्मार्कले कसरी जर्मनी निर्माण गरेको थियो र त्यसको कन्डक्ट कसरी गर्न सकिन्छ भन्ने त्यो नोहाउ हुन सकेको थिएन। क्रमशः त्यसले चाहिँ युरोपलाई सैनिक गुटमा विभाजित गर्न पुग्यो र अन्ततः पहिलो विश्वयुद्धको नौबत आइलाग्यो। सैनिक रूपमा विश्वका मुलुकहरू विभाजित भए। सामरिकताको लागि अनेक जीवन मरणका लडाइँहरू त्यहाँ हुन थाल्यो। यसले गर्दा युद्ध अवश्यम्भावी भएर गयो। हतियारका होडबाजीहरू त्यहाँ भए। हतियार आफै पनि एउटा बजारको महत्त्वपूर्ण हिस्सा हुन्छ। त्यसपछि जे म्यानुफ्याक्चरिङ उत्पादनहरू हुन्छ त्यसको लागि मार्केट चाहिन्छ। त्यो कुरा अहिलेसम्म पनि जारी नै छ। अनेक फेनोमेनाहरू शीत युद्ध अगाडि पछाडि अहिलेको ट्रेड वारको कुराहरू जम्मै त्यहाँबाट उत्पन्न हुन्छ। अब बिचरा अब हामी त अब के भन्ने, संसारको युद्ध हामीले लड्यौँ, बहादुरीका गाथाहरू हामीसँग छन्, तर अहिले पनि हामी हाम्रो जे अवस्था देख्छौँ त्यो कसरी त्यसलाई चित्रण गर्ने हो, अफसोस हुन्छ कहिलेकाहीँ। यत्रो गौरवशाली सैनिक इतिहास, राष्ट्रिय निर्माणको इतिहास र पृष्ठभूमि भएको देश यति निरीह हुन्छ होला भन्ने कमसेकम मेरो दिमागले परिकल्पना गर्दैन। तर जे म भन्न खोज्दैछु त्यो कुरालाई भन्दै नभन्नु भन्ने कुरा अघि नै आइसकेको छ। त्यस कारण म त्यतातिर जान पनि चाहन्न। जहाँसम्म यो युद्धको कुरा छ, यसमा झन्डै 2 लाख यता नेपाली सेनाको कुरा त अघि पनि आयो, 14 देखि 16 हजार नेपाली सेनाहरू यसमा संलग्न छन्। विभिन्न भागमा पुगेका छन्, उनीहरू लडेका छन्, बलिदान भएको छ, त्याग भएको छ, सबै कुराहरू भएका छन्। त्यसको अतिरिक्त जो गोर्खा रिक्रुटमेन्टको नाममा 2 लाखभन्दा बढी सेनाहरू यसमा संलग्न छन्। तिनीहरूले प्यालेस्टाइनदेखि अफ्रिकासम्म, इटालीदेखि मेसोपोटामियासम्म लडेका छन्। म्यानमारमा उनीहरूको लडाइँ भएको छ। मलाई लाग्छ संसारको कुनै भाग यस्तो छैन होला जहाँ गोर्खाली रगत बगेन। झन्डै 23,000ले यसमा ज्यान गुमाउनु पर्यो। यसका केही प्राप्तिहरू पनि भए। 1923को ट्रिटी त मेजर हो, त्यो बारेमा अघि पनि उल्लेख गरियो। अब रिट्रोस्पेक्टिभ एन्ड भेरी स्याड, 1923को ट्रिटी गर्नेकै छोराको पालामा आएर फेरि 1950को ट्रिटी भयो। मैले it is much retrospective than the Treaty of Sugauli of 1850, the Treaty of 1950। अब फेरि यो पनि राजनीतिक नै हुन्छ, म त त्यसै पनि राजनीतिक समीक्षक भन्छन्, फेरि राजनीतिकै कुरा घिसिएर आउँछ, किन यस्तो भइराखेको भन्ने कुरा समीक्षा भनेको त्यो हो। हामीसँग we have military general, military attaché colonel here of British Embassy. We fought for the Britishers, strength and sovereignty. Today we pay very costly visa fee, not only visa fee. We made the British Empire, we are the part of that. We claim also it. We don't have any much regressive for that because we created it. But today we pay much, not only visa fee, but we have to go India for the visa grant. How terrible is this? त्यहाँभन्दा पहिला यहाँ ब्रिटिस रेसिडेन्ट थियो, तर आज हामी नै त्यहाँ गएर हाम्रो भिसा लिनुपर्छ भने it is right time and high time to spell out this. It's very costly, very hard, very terrible. There are many others terms and conditions, inequality and other things. अब त्यो पनि I don't think that this is high time to say this because it is against the protocol. We have also to maintain this. तर समीक्षा भन्ने बित्तिकै how this happen, how we can correct it, How we judged it, how and how, why we fought. Last year म यसैलाई लिएर सेकेन्ड वर्ल्ड वारको 70 इयर्सको सन्दर्भमा एउटा पेपर लिएर म मलेसिया पुगेको थिएँ, मलेसियन युनिभर्सिटी। अब हाम्रा देशका युनिभर्सिटीहरू त आफ्ना पार्टीका बपोटी जस्ता छन्, त्यो पनि नबोल्नु भनेको छ मलाई, बोल्न मन लागिहाल्छ। मनभित्र जे पीडा छ त्यो त आउँछ आउँछ, कुनै सीमाले त्यसलाई रोक्न सक्दैन। मान्छेभित्र जे पीडाहरू छ त्यो त भन्छ भन्छ, तर दुनियाँले त हामीलाई पनि हेरेको छ नि। World judge us, Google judge us today. These people do not judge us, that institute judge us. म पनि त्यहाँ पुगेँ त्यो ठाउँमा, यी कुराहरू पनि त्यहाँ आए। यस वर्ष म फेरि सेन्ट पिटर्सबर्ग पुगेँ, सेकेन्ड वर्ल्ड वारकै त्यो पेरिफेरी थियो। युद्धका अनेकौँ म्युजियमहरू त्यहाँ, आश्चर्य लाग्यो मलाई कसरी सेकेन्ड वर्ल्ड वार भएको थियो, किन that was the focus point for World War II. 50% of the human lost was there. कुनै घर यस्तो छैन रसियामा जहाँ एउटा न एउटा मान्छे सेक्रिफाइस गरेको छैन। त्यो युद्धको गाथा हामीहरूलाई त्यहाँ देखाइयो। म सुन्दैछु जितजङ गढी जो हाम्रो यहाँ बुटवलमा हो, या त धेरैलाई जितजङ गढीको बारेमा थाहा छैन, होइन भने त्यो अहिले अब इन्डियन पेन्सन पेइङ अफिस बन्दैछ भन्ने म सुन्दैछु। And I am speaking in the headquarter of Nepal military, and our past is going out of our hand this way. This is the time to assess how this usually happen in our nation. हाम्रा पुर्खाहरूले त्यत्रो लडाइँ लडे for the creation of this nation, and we are losing day by day our front, our feeling, our spirit. यो के भइरहेको यो देशमा? Is this politics? डर लाग्छ मलाई फेरि यो पनि पोलिटिक्स हो र अर्कोचोटि फेरि म यहाँ पनि आउन पाउँदिनँ कि। यो डरै डरमा बाँच्नु पर्ने, हाम्रा पुर्खा कहिल्यै पराधीन भएनन्। किन प्रत्येक इन्च र प्रत्येक मान्छेसँग डराउनु पर्ने हो हामीले? तर त्यही नै आज हाम्रो रियालिटी बनेको छ। मनबाट डरलाई झिकिदिनुपर्छ। मनबाट डरलाई झिकिदिने हो भनेदेखि स्वार्थ त्याग्नुपर्छ मान्छेले। निस्वार्थी मान्छे मात्रै निडर हुन्छ। निडरता आजको क्वेसन हो। युद्ध नै निडरता हो। यो युद्धमा पनि ठुलो क्षति भएको छ हाम्रो। We lost our life, our time, future of our generation. But today we are shouting with the concerned part for our terms and conditions. We didn't got any salary and pension, nothing. मागेर हिँडिरहेको छ हाम्रो जेनेरेसन आज। यत्रो ब्रिटिस इम्पायर निर्माण गर्ने हामीहरू आज मागेर हिँड्नुपर्छ भने खोइ युद्धको शौर्य कसरी आजको पिँढीले सेनाको जबलाई चोइस गर्छ? अघि हाम्रो ब्रिगेडियरले भन्नुभयो कि निलो ड्रेस देख्ने बित्तिकै मेरो आङ अहिले पनि जिरिङ्ग हुन्छ। तर उहाँको छोराले के भन्छ? प्रश्न यो, उहाँको छोरा के गर्दैछ आज? प्रश्न त्यो हो। किनभने पुर्खाको प्राप्तिलाई आजको पिँढीसँग जोडियो भने मात्रै त्यो भोलिको लागि पुल बन्छ। युद्धमा लड्ने लडाकाहरू भन्थे मर्ने बेलामा, उनीहरू भन्थे I am just sacrifice my today for the tomorrow of today's generation. किन हाम्रो बाबु बाजेहरू हाम्रा लागि मरे त? यदि उनीहरूले आफ्नो जीवनलाई मूल्य दिएको हुन्थ्यो भने त उनीहरूले आफ्नो जीवन सेक्रिफाइस गर्दैनथे। उनीहरूले आफ्नो जीवनलाई सेक्रिफाइस गरे किनभने हामी बाँचौँ, किनभने हाम्रो देश बाँचोस्। त्यो हो नि युद्ध भनेको। यहाँ पनि त्यही भएको छ। यो कुरालाई सम्झेर आजको पिँढीलाई भनेर भोलिको पिँढीलाई जगाउने त्यो अभिप्रायले यस्ता कार्यक्रमहरू हुन्छन् भन्ने मलाई लाग्छ। भड्किँदा भड्किँदै फेरि म नेताको भाषणतिर जाउँला, कम्मर मर्काउन थालौँला, फेरि त्यो फेरि राजनीतिक हुन जाला, मलाई डर लाग्छ, म धेरै बोल्नतिर जान्न। टोटल इतिहास समीक्षा गरौँ हामी, टोटल इतिहास। पृथ्वीनारायण शाहको कुरा आउँछ, अरू कुराहरू आउँछन्, विभिन्न राज्यहरूका कुरा आउँछन्, खाइदिएको कुरा आउँछ। ए बाबा, अलिकति त इतिहासको ज्ञान पनि त मान्छेमा हुनु पर्यो। तराई राज्य खाइदियो भन्ने कुरा आउँछ, यति त थाहा हुनुपर्छ कि तराईमा कतिसम्म कति राज्य थिए, कहिलेसम्म थिए, कहिले खाइदियो, कसले खाइदियो। तराईमा प्राचीन समयमा विदेह राज्य थियो मिथिला, जनक राजाहरूको राज्य थियो, गौतम बुद्धका पिताजीहरूको राज्य थियो, कपिल वस्तु राज्य थियो, केही साना राज्यहरू वरिपरि थिए।
11औं शताब्दीमा आएर सिमरौनगढ राज्य बन्यो। थाहा छ यी तिनटै राज्य कसले खाइदिएको थियो? कस्तो दुःख लाग्छ मलाई। आज पनि एउटा पत्रिकामा मैले देखेँ, अन्टसन्ट 5वटा 7वटा तराईको राज्यको त्यहाँ गन्ती गरिएको छ। जुन राज्यको अस्तित्व या त कहिले पनि थिएन, थियो भने पनि आज जो इतिहास निर्माण गर्नाले निर्माणकर्ताले त्यो राज्य खाएको थिएन। थाहा छ विदेह राज्य कसले खाइदिएको हो? यति त थाहा पाउनुपर्छ। सिमरौनगढ राज्य कसले खाइदिएको यति त थाहा पाउनुपर्छ। कपिलवस्तु राज्य कसले खाइदिएको यति त थाहा पाउनुपर्छ। पृथ्वीनारायण शाहले हाम्रो राज्य खाइदियो। कुन चाहिँ राज्य खाइदियो पृथ्वीनारायण शाहले? बचेको जो जमिन छ त्यो जमिनलाई इकट्ठा गरेर हाम्रो लागि वीरता बनाइदिएको पृथ्वीनारायण शाहले। ऊ राजा थियो, रानी थियो, के गर्यो के गरेर छोडिदिउँ न। तर मेरो बाबुले मलाई यो ठाउँमा ल्याइदियो भनेदेखि मेरो बाबुले मेरो लागि गर्ने योभन्दा ठुलो कुरा केही पनि हुन सक्दैन थियो। मेरो आमाको रगत यहीँ छ, मेरा आमा बाबुले मेरो लागि गर्ने कुरा यति मात्रै हो। पृथ्वीनारायण शाहले गरिदिएको भनेको पनि त्यति मात्रै हो। यसभित्र विभेद छ भने, यसभित्र अन्याय छ भनेदेखि त्यसलाई हामी निर्मूलीकरण गरौँ। त्यो त हामीसँग हाम्रै हातमा छ अहिले पनि। तर यो देशै बन्नु मानिलिउँ सबभन्दा ठुलो अपराध हो भने जस्तो गरेर आजको पिँढीलाई हामी मिसलिड गर्छौँ भनेदेखि युद्धको समीक्षा त्यो होइन। कुनै पनि युद्धमा मान्छे नै मर्छ। युद्ध भनेको के हो? That is either politics or kill the human. What is war? या त अर्को प्रकारले राजनीति हो युद्ध भनेको, होइन भने मान्छे मार्ने खेललाई नै युद्ध भनिन्छ। के हो युद्ध भनेको? यो दुइटै कुरा त हो युद्ध, र यो हरेक ठाउँमा हुन्छ। इराकमा के भयो? मान्छे मरेन इराकमा। अफगानिस्तानमा मान्छे मरिरहेको छैन, प्यालेस्टाइनमा मान्छे मरेको छैन। People are being killed everywhere and that is war. त्यही कुरा आज हामीले समीक्षा गरेको इतिहासको घटनाबाट सिक्ने हो। रुसीमा एउटा उखान छ, इतिहासले मान्छेलाई कहिले पनि सिकाउँदैन, उसले दण्डित मात्रै गर्दै जान्छ। तर मान्छेको खुबी भनेको के भने घटना र इतिहासबाट सिक्नुपर्छ। यो दिनले हामीलाई त्यो प्रेरणा आज प्रदान गर्यो भने यो क्षण हाम्रो लागि अविस्मरणीय रहनेछ हाम्रो मानस पटलमा। त्यो क्षण निर्माण गर्ने ब्रिगेडियर बस्नेत, अरू साथीहरू, नेपाल म्युजियम सबैलाई, किनभने यहाँ पनि आफ्नो मान्छे ल्याएर उभार्ने यस्तो चलन छ क्या यार। है तेरिका यो देशको कुरा गऱ्यो भने त टाउको फुट्ला जस्तो हुन्छ। फेरि राजनीति होला, म राजनीतिपट्टि जान चाहन्न। मैले ट्राई गरेँ concentrate myself within the academic focusing. हुँदा हुँदै पनि केही कुरामा राजनीति भयो भने म क्षमा चाहन्छु, बिदा लिन्छु। धन्यवाद।
समाजकाे अावाज.com।